मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरि हृदि विचराचरस्य सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अखिल कोटि ब्रह्माण्ड नायकं भक्तवाञ्छ कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मी नारायणलाई राधारमण भगवानलाई यो अन्तरात्मामा धारण गरेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउनु भएको महाराज परीक्षितलाई गंगा तटमा श्रृङ्गी ऋषिको श्राप पर्यो। कसलाई? महाराज परीक्षितलाई। हस्तिनापुर छोडेर कुशासन हातमा ल्याएर गंगा तटमा आएर 7 दिनसम्म श्रीमद् भागवत सुन्दै हुनुहुन्छ महाराज परीक्षित। शुकदेव स्वामीजी महाराजले महाराज परीक्षितलाई अमृतमय श्रीमद् भागवतीय कथा सुनाउँदै हुनुहुन्छ। आज कति दिन भयो? 2 दिन है, हिजो आज। भने आदरणीय भक्त सज्जन वृन्दहरू, हाम्रो यो लाछी नीलकुमारी आमा महर्जन, निश्चल महर्जन, निस्मा महर्जन, निस्मा होइन, त्यसै गरी हाम्रा सरस्वती ईश्वरी आमा, समस्त कुल परिवार, डिजेन ज्वाइँ कता हुनुहुन्छ? ल ठिकै छ। कर्ता परिवार हाम्रा व्यास महासेन उपवाचकको रूपमा रहनुहुने मोहन गुरु, मोहन भण्डारी गुरु, गणेश गुरु, प्रभाकर रिजाल गुरु, यस घरका कुल पुरोहित गुरु सुरेश गुरु, त्यसै गरी हाम्रा कलाकार मित्रहरू निर्मल नारायण भट्टराईजी हुनुहुन्छ, गायनमा हुनुहुन्छ। त्यसै गरी हाम्रा बाँसुरीमा हुनुहुन्छ विनोद बन्जाराज्यू, अक्टोप्याडोमा हुनुहुन्छ सचित खनालज्यू, तबलामा हुनुहुन्छ सुशान्त चालिसेज्यू। हाम्रा साउन्ड सिस्टम व्यक्तित्व लगायत आउनुहोस्। केही समय मध्याह्नको समयभन्दा अगाडि केही समय हामी भागवती चर्चा गर्नेछौँ। श्रोतारः सावधान भवन्तु कथा शृण्वन्तु च। हिजोको प्रसङ्गमा ब्रह्माजीले आफ्ना 10 पुत्रहरूलाई सृष्टि गर भनेको मानसिक सृष्टि अगाडि बढेन। ब्रह्माजीले आफ्नै दायाँ भागबाट स्वयम्भू मनु महाराज, बायाँ भागबाट शतरूपा महारानी, स्त्री र पुरुष प्रकट गर्नुभयो। सृष्टि गर कसरी? मैथुन आदि धर्मद्वारा सृष्टि गर। अब सृष्टि त गर्ने, रसातलमा हिरण्याक्षले पृथ्वीलाई लिएर गएको रहेछ। हिरण्याक्षलाई वध गर्नका निमित्त भगवानले वराह रूप धारण गर्नुभयो। त्यो रसातलमा पुगेको पृथ्वीलाई ल्याएर माथि राख्नुभयो, जलमा स्तम्भित गराएर राख्नुभयो। यो प्रसङ्ग थियो होइन? स्वयम्भू मनु महाराज र शतरूपा रानीबाट तीनवटी कन्या जन्मनुभयो। कति? आकुति, देवहूति, प्रसूति, तीनवटी कन्या पैदा हुनुभयो। अब यसै गरी पुत्रहरूमा प्रियव्रत, उत्तानपाद, दुईटा पुत्र जन्मनुभयो। कति भयो? आकुति, देवहूति, प्रसूति, तीनटा कन्या छोरी, दुईटा पुत्र प्रियव्रत, उत्तानपाद, दुईटा पुत्र जन्मनुभयो। भले श्री कृष्णचन्द्र भगवान। ब्रह्माजीले यो चराचर जगतमा विराट स्वरूप भगवानका नाभि कमलभन्दा तल भूर्लोक, नाभि कमलभन्दा तल अतल वितल सुतल तलातल महातल रसातल पाताल, नाभि कमलभन्दा माथि भूर्लोक भुवर्लोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक, यो चराचर जगतमा रहनुहुने सम्पूर्ण सृष्टि गर्नुभयो। उनै नारायण भगवानको ज्ञानलाई प्राप्त गरेर ब्रह्माजीको काम के हो? सृष्टि गर्ने काम। कसको? ब्रह्माजीको। एवं रीतिले अब ब्रह्माजीले के भन्नुभयो? यता स्वयम्भू मनु महाराज, शतरूपा महारानी जो तीनटा छोरी थिए, ती तीनटा छोरीमध्ये माइली छोरी देवहूतिको प्रसङ्गलाई म बताउने छु संक्षिप्त रूपमा। यता ब्रह्माजीले, हे पुत्र, हे कर्दम, तपस्या गर जाऊ। के को निमित्त? सृष्टि गर्नका निमित्त। तपाईँ हामीले हेर्नुहोस् त, 25 वर्षसम्म ब्रह्मचर्यमा रहनु पर्दछ शक्ति प्राप्त गर्नका निमित्त। 25 वर्षसम्म सृष्टि गर्नका निमित्त तपस्या गर। ब्रह्माजीले कर्दम ऋषिलाई तपस्याका निमित्त पठाउनु भयो। कर्दम ऋषि प्रजा सृष्टि गर्नका निमित्त सरस्वती नदीको किनारमा गएर दशौं हजार वर्ष त्यो दाहिने खुट्टाको बुढी अम्लाले मात्रै टेकेर उनै भगवान शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका उनै नारायण भगवान, उनै हरि भगवान भगवान विष्णुको तपस्यामा लाग्नुभयो। बोले श्री कृष्णचन्द्र भगवान तपस्या गर्दा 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 भगवान खुसी हुनुभयो। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका यस्ता चराचर जगतका मालिकले दर्शन कर्दम ऋषिलाई दिनुभयो। कर्दम ऋषिले पनि भगवान अगाडि प्रकट भइसकेपछि नतमस्तक भएर हर्षले गद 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 भएर स्तुति।
निवेदन गर्नुभयो, चराचर जगतका प्रभु, हे मालिक, आज म धन्य धन्य छु, हजुरको मैले दर्शन पाएँ। यसरी स्तुति गर्नुभयो। हे कर्दम, म पनि खुसी छु। आज तिमीले कठोर तपस्या गर्यौ, मेरो तपस्या गर्यौ, म खुसी छु। त्यसैले तिम्रो मनमा जे छ नि, प्रजा सृष्टि गर्नका निमित्त भनेर तिमी तपस्याका निमित्त आएका छौ नि, तिम्रो इच्छा पूर्ण हुनेछ। प्रभु, यो संसार भनेको के हो? मायाजाल हो। तर म हत्तपत्त यो मायाजालमा नपरौँ कि भनेको व्यवहार चलाउँदै जाऊ। कर्दम ऋषि, केही हुनेवाला छैन। म तिम्रो पुत्र स्वरूप भएर जन्मनेछु, पुत्र स्वरूप भएर अवतरित हुनेछु। ओहो प्रभु, यदि हजुर मेरो पुत्र स्वरूप भएर आउनुहुनेछ भने म विवाह गर्न तयार छु। ठिकै छ। कुनै स्वयं र शतरूपा महारानीकी माइली छोरी देवहूतिका साथमा तिम्रो विवाह हुनेछ। भगवानले वरदान दिनुभयो कसलाई? कुनै कर्दम ऋषिलाई। म तिम्रो पुत्र स्वरूप भएर यो धराधाममा अवतरित हुनेछु, वरदान दिनुभयो, जानुभयो। बोले श्री कृष्णचन्द्र भगवानको जय। अलि बढाउनुहोस् है। लक्ष्मीनारायण भगवानको वरदान दिनुभयो। यता कर्दम ऋषिलाई विवाह गर्ने प्रपञ्च मिलाउनका निमित्त देवर्षि नारद स्वयम्भू मनु महाराजको दरबारमा जानुभयो। हिजो अस्ति मात्रै भगवानले कर्दम ऋषिलाई वरदान दिनुभएको छ। हे महाराज, चक्रवर्ती राजा, माइली छोरी देवहूति कर्दम ऋषिलाई विवाह गरेर दिनुहोस्। सारा सेनाहरू, धन सम्पत्तिहरू, छोरीलाई दाइजो दिनेका निमित्त धन सम्पत्ति सारा लिएर छोरीका साथमा स्वयम्भू मन र शतरूपा महारानी कहाँ आउनुभयो भन्दा कर्दम ऋषिको कुटीमा आउनुभयो। के को निमित्त आउनुभयो? सारा स्वागत सम्मान गर्नुभयो। कसले? कर्दम ऋषिले राजाको। के का निमित्त हजुर आउनुभयो? विवाह गर्ने भन्ने कुरो थाहा छ, तर सोध्नु त पर्यो नि त। भने कर्दम ऋषिले पनि माइली छोरी देवहूति कतिको पतिव्रता छिन् भनेर परीक्षण गर्नुभयो। परीक्षामा पास हुनुभयो। ठिकै छ। हे कर्दम ऋषि, आज म हजुरलाई माइली छोरी विवाह गरेर ज्वाइँ तुल्याउनका निमित्त आएको सारा बातचित भयो। माइली छोरी कर्दम ऋषिका साथमा विवाह गर्न खोज्दाखेरिमा कर्दम ऋषिले भन्नुभयो, हे देवहूति, एउटा सन्तान पाइसकेपछि म जंगलमा जान्छु तपस्या गर्नका निमित्त, तिमी मन्जुर छौ? म मन्जुर छु भन्नुभयो ऋषि। त्यसपछि विवाह भयो। कसका साथमा? कुनै कर्दम ऋषि र देवहूतिको विवाह स्वयं मनोरमा महाराज शतरूपा महारानीले गराउनु भयो। धन सम्पत्ति राख्ने कुनै ठाउँ छैन, हेर्नु त चक्रवर्ती राजाकी छोरी, मलाई यो धन सम्पत्ति चाहिँदैन प्रभु। हे महाराज, मलाई धन सम्पत्ति चाहिँदैन, यो फिर्ता लिएर जानुहोस्। स्वयम्भू मनुरा महाराजले के गर्नुभयो? योग्य ज्वाइँ हुनुहुन्छ भन्ने विचार गर्नुभयो। तर आमाको मन, ओहो चक्रवर्ती राजाकी कन्या आज जंगलमा कुटीमा, यो गरिबलाई दिनु परेको छ, चिन्तित हुनुभयो। स्वयम्भू मनुरा महाराजलाई त थाहा छ। त्यसपछि बोले श्री कृष्णचन्द्र भगवानको विवाह गराउनु भयो। तपाईँ हाम्रो पनि घरमा विवाह गर्दाखेरि बाबुआमाको मन छुट्टा छुट्टै हुन्छ। छोरीको विवाह गरिदिनु पर्यो भने ज्वाइँ धनी होस् आमाको कल्पना हुन्छ, बाबुको कल्पना के होस्, योग्य छोरीलाई पाल्न सक्ने खुबी भएको चाहिँ ज्वाइँ होस् भन्ने हुन्छ। अनि त्यो छोराछोरीको भान के हुन्छ भन्दा बाहिर बजारमा जाँदाखेरि पनि जोडा चाहिँ ट्याक्क मिलेको होस् है भन्ने सोच हुन्छ। हुन्छ हुँदैन? जोडा मिलेन भने नि काम हुँदैन। अनि यो गाउँले जुन जन्ती जाने हुन्छ नि, त्यो जोडा मिलोस् नमिलोस् थाहा छैन, त्यो केटीको बाबुले चाहिँ मस्त के भोज भतेर राम्रो दियोस्, त्यो कल्पना हुन्छ कि हुँदैन सबैमा? भले श्री कृष्णचन्द्र भगवानको। त्यसपछि विवाह गर्नुभयो, गरेर सारा धन सम्पत्ति कर्दम ऋषिले फिर्ता गरिदिनु भयो। ती सम्पत्ति सेनाहरू लिएर चक्रवर्ती महाराज आफ्नो दरबारमा फर्किनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। चक्रवर्ती राजाकी कन्या आज दरबारमा नोकरहरूले सारा काम गरिदिनुहुन्थ्यो, तर आज कुटीमा मलगल वस्त्र पीताम्बर धारण गरे कर्दम ऋषिको यसरी सेवा गर्न लाग्नुभयो। पति भनेको परमेश्वर भगवान समान, तर श्रीमतीले पनि भनाइको तात्पर्य पति भनेको परमेश्वर। अब फेरि पति परमेश्वर भन्यो, दिनभरि ठाडो घाँटी लाएर आयो अनि बेलुका श्रीमती चुट्नीले भन्यो होइन है। फेरि बोले श्री कृष्णचन्द्र भगवानको। श्रीमतीलाई पनि लक्ष्मी स्वरूप मान्नु पर्यो नि त। बोले श्रीमद् भागवत महापुराणको हो कि होइन भन्नुहोस्। यसरी सेवा गर्नुभयो। कर्दम ऋषिले मैले विवाह गरेको छु भन्ने भानै नभइकन भगवत चिन्तनमा लाग्नुभयो। लाग्दा लाग्दा समय बित्दै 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 गयो, झर्यास बिउजन भयो। यसो हेर्नु छ, ओहो राजाकी चक्रवर्ती राजाकी छोरी विवाह गरेर ल्याएको मैले आज कति दुःख कष्ट, धन्य धन्य, आज मेरो सेवा यसरी गरेकी रहेछ। तुष्टोऽहमद्य तव न विमानदाय शुश्रूषया परमया परया च भक्त्या। यो देहिनामयमतीव सुरेत स्वदेहो नावेक्षित समुचित क्षपितुं मदर्थे। हे स्वयंभू मनु नन्दिनी, आज तिमीले आफ्नो शरीर सुकाएर भए तापनि मेरो यसरी सेवा शुश्रूषा गर्यौ, आज म धन्य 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 छु। तिमीले यदि आफूले दुःख कष्ट पाएर मेरो सेवा सम्मान गर्यौ नि, आज म खुस। चिन्ता नगर, सम्झाउनु भयो। आज तिमीले जति दुःख पाएको छौ नि, अब म तिमीलाई सुख दिनेछु। आफ्नो तपोबलद्वारा कर्दम ऋषिले बिन्दुसर नाम गरेको तीर्थमा, हे देवहूति, अब तिमी स्नान गर्न जाऊ। स्नान गर्नका निमित्त पठाउनु भयो। सारा सेविकाहरू कर्दम ऋषिले तयार गर्नुभयो, ती सेविकाहरूले नुहाइदिनु भयो, सारा वस्त्र अलङ्कारले विभूषित गराइदिनु भयो। कर्दम ऋषिले देवहूतिलाई अतुल भौतिक सुख सुविधा दिनका निमित्त कामग नाम गरेको विमान तयार गर्नुभयो। कामनया गच्छति इति कामग, कामनाले जुन ठाउँमा जान्छु भनेर हिँड्यो त्यही ठाउँमा पुग्ने विमान। म यहाँ जाउँ त्यहीँ पुग्ने विमान, म फलानु ठाउँमा जाउँ त्यही ठाउँमा पुग्ने विमान, यस्तो तयार गर्नुभयो। भौतिक सुख सुविधा सारा स्वर्गमा इन्द्रादि देवताहरूले पनि उपभोग गर्न नसक्ने भौतिक सुख सुविधा सारा भएको यस्तो कामग नाम गरेको विमान तयार गर्नुभयो। त्यही कामग नाम गरेको विमानमा नै आफ्नै श्रीमती देवहूतिलाई राख्नुभयो।
विहार गर्नका निमित्त यत्र तत्र सर्वत्र डुल्न थाल्नुभयो। बोले श्री कृष्णचन्द्र भगवान। निन्द्रा पनि लाग्न सक्छ है। त्यसैले अब हाम्रा
हे हरि तिम्रो सामुमा के गरेर चोखो मनले आउन सकौँ। हे हरि तिम्रो सामुमा